नमस्कार, मगरात नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद यहाँको टेलिभिजनमा।
राष्ट्रिय मुक्ति आन्दोलनका संस्थापक नेता, अहिले वरिष्ठ नेता हुनुहुन्छ। यहाँसँग हामी समसामयिक विषयमा कुरा गर्न चाहन्छौँ। यो हिजो चैत 1 गते पूर्व प्रधानमन्त्री साथै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले, पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र लक्षित गर्दै नेपालका ठुल्ठुला मूर्ति चोर्ने अनि राजा बन्नु खोज्ने, साथसाथै आफ्नो वंश सिद्ध्याउने यस्ताले राजा बन्नु सुहाउँछ, जनताले स्वीकार्छ र के पनि भने भन्दा म अब 5 वर्ष प्रधानमन्त्री भएँ भने म यसलाई टुङ्गोमा पुर्याउँछु, फेरि छानबिन गराउँछु भने यस विषयमा के भन्नुहुन्छ?
यो उहाँहरू बिचको दुईजना बिचको सहमतिको अन्तर्विरोधको कुराकानी हो। उहाँले चाहिँ नि त्यसो गर्ने हो भने त माओवादी जनयुद्धमा जुन किसिमको बलिदान भयो, जुन किसिमको चाहिँ नि ठुलो कत्लेआम भयो, त्यसको आफू सरकार हुँदा त्यसको निम्ति छानबिन गर्ने आधारहरू बनाउन सक्नु भएन। ज्ञानेन्द्र र पुष्पकमल दाहाल बिचको चाहिँ नि सामान्य कन्ट्राडिक्सन, एक आपसको चाहिँ अन्तर्विरोधले गर्दा उहाँले बोल्नुभयो। अब उहाँ जतिको मान्छेले चाहिँ नि बिना प्रमाण चाहिँ जुन भाषा प्रयोग गर्नुभयो र हाम्रो देशको त सरकार प्रमुख भइसकेको मान्छे, त्यो मान्छेले त्यो भाषा चाहिँ पूर्व राष्ट्र प्रमुखलाई गर्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। किनभने कानुनले समातेर चाहिँ उहाँहरूले चाहिँ एक आपसलाई निषेध गरेर जानु, त्यसलाई चाहिँ नि गतिरोध अन्त्य गर्नु स्वाभाविक छ। तर चाहिँ नि बोल्दै हिँड्ने त्यहाँदेखि कार्यान्वयनमा चाहिँ नहुने एक किसिमको नागरिकहरूलाई चाहिँ मानसिक प्रोपोगन्डा मात्रै गरेको देखिन्छ। यसले चाहिँ समग्रमा चाहिँ नि पूर्व राष्ट्र प्रमुखले के कसो गर्यो भनेपछि नागरिकको चाहिँ नि शक्तिशाली नागरिक आयोग बनाएर चाहिँ नि छानबिन गरेर कसले के गर्यो, कुन कुन राष्ट्र प्रमुखले सरकार प्रमुखले के के गरे र कुन कुन निकायमा के गरे र त्यसलाई कुन दण्ड दिनुपर्छ भन्ने कुराको निरूपण नागरिक आयोगले गर्छ। जुन नागरिक आयोगले चाहिँ नि तिनीहरूलाई हामीले भनिरहेको छौँ मानव चिडियाखानासम्म राख्नुपर्छ तिनीहरूको अपराधलाई हेरेर। एउटा सानो गल्ती पनि सरकार त्यो जिम्मेवारी लिने मान्छेले गर्ने त्यसलाई मानव चिडियाखाना लानुपर्छ, त्यस किसिमको कुरा गर्नुपर्छ। नभए त्यसरी प्रोपोगन्डा गरेर मान्छेलाई नागरिकहरूलाई प्रोपोगन्डा गर्न मिल्दैन। प्रमाणको आधारमा दण्ड दिने चाहिँ कानुन ल्याउनु त उहाँहरूले सक्नुहुन्छ भने
होइन, यहाँले के भन्नुभयो अलिकति बुझ्न सकिएन क्या अगाडि। जस्तो पूर्व राजा ज्ञानेन्द्रको र प्रचण्डको अलिकति केही सम्बन्धमा खटपट देखेको हुनाले त्यस्तो कुरा बोल्यो प्रचण्डले, ज्ञानेन्द्रकै मान्छे जस्तो कुरा गर्नुभयो नि प्रचण्ड त।
समग्रमा चाहिँ नि उहाँहरू राज्यको निकायमा दुइटै एउटा राष्ट्र प्रमुख सरकार प्रमुख अर्को सरकार प्रमुख भएर काम गरे हो। राज्यको निकायमा बस्ने मान्छेहरू हाम्रो नजरमा उनीहरूले कुनै पनि नागरिक तन्त्रको नागरिक अधिकारको चाहिँ नि तल्लो तहसम्म समान रूपले चाहिँ नि सबै नागरिक एउटै हुन्। यता नागरिक कर खाने जुन मालिकको कर खाने मान्छेहरू ठुला हुँदैनन्, उनले सेवा सुविधा लिएर चाहिँ ठुला पल्टिने जुन आपराधिक मनस्थिति थियो त्यो मनस्थितिलाई उहाँले त चाहिँ क्रस गर्नु भएको छैन। आखिर ज्ञानेन्द्रले जे गर्नुभएको छ पुष्पकमल दाहालले पनि त्यही गर्नुभएको छ समग्रतामा। त्यस कारणले उहाँहरूमा भेद छैन, उनीहरू सत्ताधारी नै हुन्। नागरिक तन्त्रबाट हेर्दाखेरि, नागरिकको नजरबाट हेर्दाखेरि चाहिँ उनीहरू सत्ताधारी हुन्। समग्रमा उनीहरूको चाहिँ नि सम्बन्धमा चाहिँ खटपट परेकोले पुष्पकमल दाहालले चाहिँ नि त्यस किसिमको चाहिँ कुरा गर्नुभएको देखिन्छ। तथापि पनि अहिले हाम्रो त्यो त्यसरी पछाडिको चाहिँ नि राजनीतिक स्टकहोल्डरमा चाहिँ पुष्पकमल दाहाल चाहिँ अगाडि छन्, यसको चाहिँ जिम्मा लिने मान्छे हुन्। तर जिम्मा दिने मान्छेले दण्ड दिनुको सट्टा प्रोपगन्डा गर्दै हिँड्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
अब यहाँले अब अलिकति अब कुरा अलिकति उठाउनु भएको थियो होइन, अहिले अब जस्तो विशिष्टताको नाममा अहिले जुन नेपाल सरकारले पनि फेरि विशिष्ट भन्नेहरूलाई आजीवन सुविधा दिनुपर्छ भनेर फेरि कानुन बनाउन लागे। यो केही विगतका वर्षदेखि सुरु भएको र अदालतहरूले यसलाई के गर्यो रोकेको पनि थियो, अहिले फेरि यो उब्जिएको छ। के भन्नुहुन्छ यस विषयमा?
विशिष्टहरूलाई दिने जुन सेवा सुविधा दिने जुन नागरिकहरूले चाहिँ बलिदानपूर्ण 70 वर्षको इतिहासमा चाहिँ पूर्ण लोकतन्त्र पूर्ण प्रजातन्त्रमा प्रवेश गरेको जुन व्यवस्था छ त्यो व्यवस्थालाई समाप्त पारेर पुरातनपन्थीहरूलाई र एकमानवादी सामन्तवादलाई स्थापित गर्नको निम्ति ल्याएको एउटा आपराधिक क्रियाकलाप हो। यो गर्नेहरूलाई चाहिँ नि नागरिकहरूले चाहिँ नि सबै ठाउँबाट चाहिँ निषेध गर्नुपर्छ। यो एकदम आपराधिक कुकृत्य हो। विशिष्टहरूलाई चाहिँ नागरिकहरूको चाहिँ मालिकहरूलाई चाहिँ को चाहिँ रगत पसिना चुसेर खाने र आजीवन मोज मस्ती गरेर चाहिँ यो व्यवस्था नागरिक व्यवस्थाले हामी चाहिँ गर्ने मान्ने भएन क्वेसन उठाए। त्यस कारणले यसलाई सिद्ध्याउनुपर्छ भनेर चाहिँ नि पुरातनपन्थीहरूलाई जो हिजोको राजतन्त्र राज्य व्यवस्थालाई स्थापित गर्नको निम्ति ल्याएको एउटा आतङ्कवादी हरकत हो। यो नागरिकहरूको चाहिँ अधिकारलाई कुण्ठित गर्नको निम्ति ल्याएको प्रोपोगन्डा हो। किनभने अहिले जुन सत्तामा भएका शक्तिहरू छन्, जो शेरबहादुर देउवा र केपी ओली चाहिँ नि पुरातन पन्थहरूलाई कसरी ल्याउन सकिन्छ भनेर चाहिँ नि एउटा प्रक्रिया अभ्यास गरिरहन्छ। त्यसको निम्ति र नागरिकहरूको पूर्ण अधिकारलाई समाप्त पार्नको निम्ति ल्याउने र नागरिकहरूलाई फेरि सयौँ वर्ष चाहिँ दासमा लानको निम्ति गर्ने एउटा आतङ्कवादी क्रियाकलाप हो अहिलेको सरकारले यो विशिष्टलाई दिने चाहिँ नि जुन सेवा सुविधा दिने जुन क्रियाकलाप त्यो खालको हरकत गर्छ यो आतङ्कवादी कुकार्य हो भनेर यसलाई खेद व्यक्त र भर्सना गर्छौँ हामी चाहिँ।
सरासर यो गलत हो।
यो भर्सना गर्ने एउटा एकदमै आततायिक क्रियाकलाप हो।
अब एउटा कुरा, अब जस्तो अहिले समसामयिकै कुरा गरिरहेको छौँ हामीले होइन, अब अहिले पूर्व राजा ज्ञानेन्द्रको पनि हरकतहरू देखिरहेको छौँ, समर्थकको त्यस्तै हरकतहरू छ र साथसाथै अब गणतन्त्रवादी भन्ने, अब कम्युनिस्ट भन्नेहरू सरकारमा रहेका केही पार्टीहरूको पनि एक प्रकारको त्यसमा वाद विवादहरू यताउति सुरु भइरहेको छ। अब यो चैत महिना चाहिँ आन्दोलनमय महिना हुने जस्तो देखियो होइन, यसले चाहिँ अब कस्तो परिणाम निम्छ जस्तो लाग्छ यहाँलाई?
यो अहिले जुन आन्दोलन, यो राजावादीहरू भनेको नाम ब्यानर र अन्यको नाममा जुन आन्दोलनको कुरा छ, यो चाहिँ मिलीभगतमा गरेको र नागरिक अधिकारलाई कुण्ठित गरेर काले काले मिलेर खाउँ भाले भन्ने नेपाली उखान छ नि, त्यो उखानलाई चाहिँ नि चरितार्थ गरेर आफ्नो सेवा सुविधा बढाउने र जसका जे जे छन् त्यहाँ मिलो मतमा खाने र जो पूर्व राष्ट्रप्रमुखको जुन सेवा सुविधा र सुरक्षाको ग्यारेन्टी गरिदिने र यता आफ्नो सत्ता निरन्तर लम्बाइराख्ने भन्ने हिसाब किताबले चाहिँ नि यी आन्दोलनका ऊहरू नागरिक आन्दोलनको निम्ति यो एउटा राजावादी पक्ष र अर्को चाहिँ गणतन्त्रवादी पक्षको नाममा चाहिँ आम नागरिकलाई भ्रम सिर्जना गर्न गरिएको चाहिँ नौटङ्कीभन्दा बाहिर कुरा होइन।
भित्री रूपमा मिलेका छन् यिनीहरू।
यिनीहरू मिलेका छन्। नेतातन्त्रको विरुद्ध आन्दोलन गर्नुभन्दा कोही तयार छैन, नेतातन्त्रको विरुद्ध नागरिक तन्त्र स्थापित गर्नुभन्दा कोही तयार छैन। नागरिक तन्त्रले राष्ट्रपति, पूर्व राष्ट्रप्रमुखदेखि लिएर सामान्य चाहिँ नि तपाईँको चाहिँ नि श्रम गर्ने तल्लो उनीहरूले भनिएको तल्लो दरको श्रम गर्ने नागरिकको बराबर हैसियत हुन्छ। त्यो नागरिकले तिरेको कर खाने अथवा मानिलिउँ न तपाईँले चाहिँ नि सार्वजनिक शौचालयमा पिसाब फेर्नुहुन्छ, त्यसकोबाट कटेको कर चाहिँ राज्य कोषमा छ, त्यसको कर खाने मान्छेले आफूलाई सुप्रिमेसी ठानेको चाहिँ अवस्था छ। यसलाई समाप्त पारेर नागरिक तन्त्र स्थापित गर्ने हो भनेदेखि चाहिँ हो भने आन्दोलन हुन्छ, नत्र नेतातन्त्रलाई स्थापित गर्ने, युवात्व रूपको नेतातन्त्रलाई स्थापित गर्ने र राज्य र जनतालाई दीर्घकालीन रूपमा चाहिँ गृहयुद्धमा लाने, ठगेर चाहिँ मुलुक नेका सन्तानहरूलाई, आफ्ना सन्तानहरूलाई पनि बर्बाद बनाउने, भाग्य भविष्य बर्बाद पार्ने र मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै गृह आर्थिक रूपले र सामाजिक सबै रूपले समाप्त पार्ने चाहिँ जुन खेल भइरहेको छ, यो असाध्यै चाहिँ नि खेदपूर्ण छ र दुर्भाग्यपूर्ण छ।
जस्तो अब अहिले राजावादीहरूको आन्दोलनको सिलसिलामा हामी अब राजतन्त्र फेरि पुनर्जीवित हुन्छ, आउँछ, साथसाथै अब हिन्दू राष्ट्र पनि कायम हुन्छ भन्ने कुरा छ। तर कतिपय विश्लेषकले यो राजा भनेको चाहिँ मुस्लिम धारको हो, यसलाई चाहिँ हिन्दूको टाउको एउटा हिन्दू बोकाइएको हो, यो एउटा मुस्लिम हो, त्यही भएर इन्डियाले चाहिँ खासै यो राजालाई चाहिरहेको छैन, हिन्दू त भन्छ तर यो मुस्लिम हो भन्ने कुरा उठिरहेछ, के भन्नुहुन्छ?
समग्रतामा इन्डियनहरूको आफ्नै चाहिँ पक्षीवार छ। इन्डियनहरू स्वयं सार्वभौम भइसकेका छैनन्, अहिले पनि ब्रिटिस हेजेमोनीबाट बाहिर निस्केको छैन इन्डियनहरू। नेपाल पनि तपाईँ राणाहरूले रोपेको जुन विष छ त्यो विषभन्दा बाहिर चाहिँ गएको छैन, त्यो विष झाँगिएर चाहिँ हाम्रो घरभित्र प्रवेश गरेको छ। त्यसले समग्रतामा के हो भनेदेखि नेपालमा चाहिँ नि राजतन्त्रको स्थापना गर्ने जुन भ्रम छ यो बेकारमा चाहिँ नि आम मान्छेलाई तत्काल के भने तत्कालमा चाहिँ यसो गफ गर्ने जिस्किने कुरा मात्रै हो, तर राजतन्त्र आउने सम्भावना छैन। किनभने आउँदैन भने यसले चाहिँ नागरिक अधिकारलाई कुण्ठित गर्ने र खाइपाई आएका मान्छेहरूको लागि मात्रै यो कुरा उठ्छ। र अहिलेको दलहरू पनि राजतन्त्र स्थापित गर्नै लागेका छन्, किनभने सेवा सुविधा विशिष्टहरूलाई सेवा सुविधा बढाएर राजतन्त्र स्थापित भयो भने सुरक्षित हुन्छ भन्ने मानसिकता नागरिकहरूबाट चाहिँ सुरक्षित हुन्छ, सुरक्षाको प्रतिभूति बढाउन सकिन्छ भन्ने हिसाबले लागेका छन्। त्यसैले मैले जहिले पनि भनिरहेको छु कि अहिले जुन गणतन्त्र चाहिँ नागरिकको लडाइँले यहाँभन्दा क्रस गर्न जान सकिँदैन र आफैले बदनाम गर्न सकियो भने चाहिँ नि बरु राजै ठिक थियो, हिजो पूर्व राष्ट्रप्रमुखै ठिक थियो भनेर चाहिँ यिनीहरूले चाहिँ राजतन्त्र स्थापना गर्न चाहिँ शेरबहादुर र केपी ओली लागिरहेको देखिन्छ। त्यसमा पुष्पकमल दाहालको जुन भाषा बोली छ, आफै स्टक होल्डर भए पनि यो व्यवस्थालाई बदनाम गर्न लाग्नु चाहिँ दुर्भाग्यपूर्ण छ। नागरिक सचेत भएर नागरिक अधिकारलाई जुन पुनः प्रजातान्त्रिक नागरिक तन्त्र स्थापित गर्ने लाइनमा जानुपर्छ, जसले नेपालवाद, नेपाली राष्ट्रवादलाई स्थापित गर्न सक्छ, जसले आफ्नो भ्यालु म को हुँ, मेरो अपूर्णता कहाँ छ भन्ने स्थापित गर्न सक्ने बाटोमा जाने गाइडलाइन नहुन्जेलसम्म यस्ता कुराहरू हुन सक्दैन। यो आन्दोलनको रूपमा निरन्तर जान्छ।
यसलाई धन्यवाद।
धन्यवाद। यहाँको टिभीले हाम्रो कुरा, मेरो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।